क्वेसन नम्बर 1, राष्ट्रिय रेशम सम्मेलन 2082 कहिले सम्पन्न भएको छ? अप्सन ए विक्रम सम्वत 2082 पौष 24, अप्सन बी 2082 पौष 25, अप्सन सी 2082 पौष 26, अप्सन डी 2082 पौष 27। यसको सही उत्तर अप्सन सी विक्रम सम्वत 2082 पौष 26। राष्ट्रिय रेशम सम्मेलन विक्रम सम्वत 2082 पौष 26 कहाँ आयोजना गरिएको? काठमाडौँ, नेपाल। उद्देश्य रेशम उद्योग पुनर्जागरणका लागि आयोजना गरिएको थियो। क्वेसन नम्बर 2, नेपालमा प्रत्येक वर्ष कुन दिन राजवंशी समुदायमा भक्का दिवस मनाउने चलन रहेको छ? अप्सन ए पौष 27, अप्सन बी पौष 28, अप्सन सी पौष 29, अप्सन डी पौष 30। यसको सही उत्तर हो अप्सन सी पौष 29। प्रथम भक्का दिवस विक्रम सम्वत 2082 पौष 27 आयोजना गरिएको मेचीनगर झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर रहेको थियो भने भक्का दिवस पौष 29 झापा जिल्लाका राजवंशी समुदायले मनाउने। रैथाने परम्परागत खाद्य परिकारका रूपमा रहेको भक्का प्रवर्धन गर्न गरिएको हो। क्वेसन नम्बर 3, हालसालै FATF international cooperation review ग्रुपको बैठक 2026 कहाँ सम्पन्न भएको छ? Option A Geneva, option B Bangkok, option C Tokyo, option D Kathmandu. यसको सही उत्तर हो अप्सन बी ब्याङ्ककमा सम्पन्न भएको छ। कहिले आयोजना भएको? विक्रम सम्वत 2082 पौष 22, 2026 जनवरी 6। कहाँ आयोजना भएको? ब्याङ्कक, थाइल्यान्डमा। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गर्नुभएको थियो। यो केसँग सम्बन्धित रहेको छ? सम्पत्ति शुद्धिकरण। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा विक्रम सम्वत 2081 फागुन 9, 2025 फेब्रुअरी 21। सन् 2011मा नेपाल ग्रे लिस्टमा परेर 2014मा बाहिरिएको थियो। क्वेसन नम्बर 4, विक्रम सम्वत 2082मा कतिौँ राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइएको छ? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। यसको सही उत्तर अप्सन डी चौथो। कहिले मनाइन्छ? हरेक वर्ष माघ 1 गते। विक्रम सम्वत 2079देखि मनाउन थालिएको। 2082को कतिौँ? चौथो। 2082को नारा कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धन, युवा सहभागिता रहेको छ। क्वेसन नम्बर 5, नेपालले रेबिजलाई शून्यमा कहिलेसम्म झार्ने लक्ष्य लिएको छ? Option A 2026, option be 2028, option C 2030, option D 2032। यसको सही उत्तर हो अप्सन 2030सम्म। विश्व रेबिज दिवस सेप्टेम्बर 28 गते मनाइन्छ। 2025को नारा act now you me community. रेबिजको भ्याक्सिनको आविष्कारक लुई पाश्चर, सन् 1885। रेबिजलाई नेपालले शून्यमा झार्ने लक्ष्य सन् 2030सम्म लिएको छ। क्वेसन नम्बर 6, विश्व एआई मन्त्री राख्ने पहिलो देश तलका मध्ये कुन हो? Option A Albania, option B Algeria, option C Bulgaria, option D Georgia. यसको सही उत्तर हो अप्सन ए अल्बानिया। नियुक्ति 2025 सेप्टेम्बर 12। एआईको नाम डिएला, देश अल्बानिया, उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्नु। क्वेसन नम्बर 7, सार्वभौम साख मूल्याङ्कन 2025मा नेपालले कुन रेटिङ प्राप्त गरेको छ? Option A BB+, option C BB-, option C B, option D CCC+। यसको सही उत्तर हो अप्सन बी BB-। सार्वभौम साख मूल्याङ्कन कुनै पनि देशको ऋण तिर्न सक्ने क्षमतालाई मूल्याङ्कन गर्ने कार्य। नेपालको अन्तर्राष्ट्रिय credit rating agency Fitch Ratings नेपालको मूल्याङ्कन BB- रहेको छ। Question number 8, world toilet day 2025 को नारा के हो? Option A we always need the toilet, option B sanitation in a changing world, option C sanitation and ground water, option D leaving no one behind. यसको सही उत्तर रहेको छ option B sanitation in a changing world. शौचालय दिवस नोभेम्बर 19, 2025 को नारा sanitation in a changing world रहेको छ। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला कास्की 2078 असार 10 गते घोषणा भएको हो भने नेपाललाई खुल्ला दिशामुक्त घोषणा 2076 असोज 13 गते गरिएको हो। क्वेसन नम्बर 9, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? Option A 901, option B 902, option C 903, option D 904। यसको सही उत्तर अप्सन सी 903। 903औं चरा रातो कण्ठे डुबुल्की रेड नेक क्रेब, वैज्ञानिक नाम पोटिसेप्स ग्राइसिजिना, विक्रमसम्वत 2082 असोज 29मा सुर्खेत बुलबुल ताल क्षेत्रमा सो चरा फेला पुष्टि गर्ने संस्था नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका। क्वेसन नम्बर 10, विश्व माटो दिवस कहिले मनाइन्छ? Option A December 3, option B December 4, option C December 5, option D December 6। यसको सही उत्तर हो अप्सन सी डिसेम्बर 5। सन् 2025 को नारा स्वास्थ्य माटोका लागि स्वस्थ सहर। स्वस्थ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्य सहित हरेक वर्ष 5मा विश्व माटो दिवस मनाउने गरिएको। क्वेसन नम्बर 11, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? Option A Poush 1, option B Poush 2, option C Poush 3, option D Poush 4। यसको सही उत्तर हो अप्सन ए पौष 1। विक्रमसम्वत 2082 पौष 1 गते आठौँ राष्ट्रिय झण्डा दिवस मनाइएको। विक्रमसम्वत 2075 देखि मनाउन थालिएको। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रमसम्वत 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको हो। क्वेसन नम्बर 12, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 71औँ, अप्सन बी 72औँ, अप्सन सी 73औँ, अप्सन डी 74औँ। यसको सही उत्तर हो अप्सन बी 72औँ स्थानमा रहेको छ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा झरेको। क्वेसन नम्बर 13, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? Option A 333 megawatt, Option B 334 megawatt, option C 332 megawatt, option D 331 megawatt। यसको सही उत्तर हो अप्सन ए 335 मेगावाट। हुम्लाको खार्पुनाथ गाउँपालिका र सर्के गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 21 करोड 76 लाख रहेको। आयोजनाको कुल लागत अनुमान रु 72 अर्ब 90 करोड 80 लाख रहेको।
आदिवासी ज्ञान सम्मेलन 2082 विक्रम सम्वत 2082 माघ 25 गतेदेखि 27 गतेसम्म काठमाडौँमा सम्पन्न। मूल नारा ज्ञानको साझा प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण। राष्ट्रिय आदिवासी जनजाति विकास प्रतिष्ठान एनएफडीएनले आयोजना गरेको हो भने राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभारम्भ गरिएको। आदिवासी जनजातिको मौलिक ज्ञान, सांस्कृतिक परम्परा र पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्न आदिवासी ज्ञान सम्मेलन आयोजना गरिएको। सम्मेलनमा आदिवासीको प्रथा, परम्परागत शासन प्रणालीका विषयमा विभिन्न विज्ञका 81वटा कार्यपत्र प्रस्तुत। सम्मेलनमा सुर्खेतबाट राउटे समुदायको पनि उपस्थिति रहेको छ। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष। नेपाल बीमा प्राधिकरणको पहिलो महिला अध्यक्ष चन्द्रकला पौडेल हुन्। विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्रिपरिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्ष दिएको। विश्व क्यान्सर दिवस 2026 प्रत्येक वर्ष फेब्रुअरी 4 मा मनाइने। सन् 2026 को थिम युनाइटेड बाई युनिक रहेको छ। प्रथम बागमती सालक सम्मेलन। प्रथम बागमती सालक सम्मेलन विक्रम सम्वत 2082 माघ 26 माडी चितवनमा सम्पन्न भएको छ। बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको आयोजना र डिभिजन वन कार्यालय चितवनको समायोजनमा सम्मेलन आयोजना गरिएको हो। साफ U-19 महिला च्याम्पियनसिप 2026 विजेता भारत, उपविजेता बङ्गलादेश। सञ्चालन मिति 2082 माघ 17 देखि 24। सहभागी टोली 4, नेपाल, भारत, बङ्गलादेश र भुटान। सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि बङ्गलादेशकी अल्पी अख्तरले पाएकी हुन् भने उत्कृष्ट गोलरक्षक भारतकी मुन्नी भन्दा फेयर प्ले अवार्ड भारतले प्राप्त गरेको छ। अरनिको युवा कला पुरस्कार 2082 बाट सुरेम देसारलाई प्रदान गरिएको छ। वरिष्ठ अभिनेता सुनिल थापाको निधन। वरिष्ठ अभिनेता सुनिल थापा राते काइँलोको निधन विक्रम सम्वत 2082 माघ 24 68 वर्षको उमेरमा भएको थियो।
अस्ट्रेलियन ओपन 2026 पुरुषतर्फ। स्पेनका युवा टेनिस स्टार कार्लोस अल्कराज स्पेनले अस्ट्रेलियन ओपनको फाइनलमा नोभाक जोकोभिचलाई पराजित गर्दै इतिहास रचेका छन्। 22 वर्षीय अल्कराजले 2-6, 6-2, 6-3, 7-5 को रोमाञ्चक जित निकाल्दै करियर ग्रान्ड स्लाम पूरा गर्ने सबैभन्दा कान्छा पुरुष खेलाडी बनेका हुन्। यो हारसँगै जोकोभिचको 25औं ग्रान्ड स्लाम उपाधि जित्ने सपना अझै अधुरो रह्यो। यस जितसँगै Alcaraz Australian Open, French Open, Wimbledon र युएस ओपन जित्ने नवौं पुरुष खेलाडी बनेका छन्। यो उनको सातौं ग्रान्ड स्लाम उपाधि हो।
अस्ट्रेलियन ओपन 2026 महिलातर्फ। अस्ट्रेलियन ओपन महिला सिङ्गल्सको उपाधि काजाकिस्तानकी एलेना रिबाकिनाले जितेकी छन्। उनले फाइनलमा आर्या सबालेन्कालाई 6-4, 4-6, 6-4 ले पराजित गर्दै पहिलो पटक अस्ट्रेलियन ओपन जितेकी हुन्। समग्रमा उनको यो दोस्रो ग्रान्ड स्लाम उपाधि हो। दोस्रो वित्तीय क्षेत्र विकास रणनीति। सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 विक्रम सम्वत 2082 माघ 14 गते सार्वजनिक गरेको हो। तेर्सो विश्वविद्यालय खेलकुद प्रतियोगिता 2082। तेर्सो विश्वविद्यालय खेलकुद प्रतियोगिता आयोजना मिति 2082 माघ 22 गतेदेखि 23 गतेसम्म। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालयको सह आयोजनामा प्रतियोगिता तय गरिएको हो। काठमाडौँ विश्वविद्यालयकै परिसरमा प्रतियोगिता सञ्चालन गरिने आयोजना गरिएको छ। नेपाल स्पोर्ट्स समिट 2026। नेपाललाई विश्वभरि खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट समिट 2026 NSS 2026 का लागि तय गरिएको विक्रम सम्वत 2082 माघ 22, सन् 2026 फेब्रुअरी 5 हो। विश्व सिमसार दिवस 2026 प्रत्येक वर्ष फेब्रुअरी 2 गते मनाइने। सन् 2026 30औंको नारा Wildlands and Traditional Knowledge: Celebrating Cultural Heritage। 14औं दक्षिण एसियाली खेलकुद। 14औं दक्षिण एसियाली खेलकुद साग सन् 2027 मार्च 23 देखि 31 पाकिस्तानमा हुने निर्णय भएको छ। हरेक 4-4 वर्षमा आयोजना हुने साग सन् 1987 देखि दुई दुई वर्षमा आयोजना भएको थियो।
कोप 31 को आयोजना। कोप 31 सन् 2026 नोभेम्बर 9 देखि 20 मा टर्कीको अन्ताल्यामा हुने तय भएको छ। अस्ट्रेलियाले समन्वय गर्ने भएको छ। सन् 2025 को नोभेम्बर 10 देखि 21 मा ब्राजिलको बेलेममा कोप 30 सम्पन्न भएको थियो। अन्तर्राष्ट्रिय महिला किसान वर्ष International Year of the Women Farmer। संयुक्त राष्ट्र सङ्घले 2026 वर्षलाई अन्तर्राष्ट्रिय महिला किसान वर्ष International Year of the Women फार्मरका रूपमा मनाउने भएको छ। संयुक्त राष्ट्र सङ्घले मनाउन लागेका केही अन्य अन्तर्राष्ट्रिय वर्षहरू 2026 International Year of Rangeland and Pastoralist, International Year of the Women Farmer, International Year of Volunteer for Sustainable Development रहेका छन् भने त्यसैगरी 2027 International Year of Sustainable and Resilient Tourism, त्यसैगरी 2019 International Year of Asteroid Awareness and Planetary Defense। Nepal Saudi श्रम सम्झौतामा हस्ताक्षरता। सन् 2026 जनवरी 2025 मा विक्रम सम्वत 2042 माघ 11 गते हस्ताक्षर गरिएको। यसैसँगै नेपालले श्रम सम्झौता गरेका देशको सङ्ख्या 13 पुगेको छ। सम्झौतामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी र साउदीका समकक्षी मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद बिन
सुलेमान अल राजीले हस्ताक्षर गरेका। सम्झौताले पारदर्शी भर्ना प्रक्रिया, तलब तथा सेवा सुविधा सुनिश्चितता, म्यानपावर ठगी नियन्त्रण र श्रमिकको न्यायमा पहुँच जस्ता विषय समेटेको छ। विश्व भन्सार दिवस 2026। यो दिवस जनवरी 26मा मनाइने गरिन्छ। नारा custom protecting society through vigilance and commitment. भन्सार GATTT valuation principal अनुसार नेपालमा अनलाइन कस्टम्स भ्यालुएसन डाटाबेस सिस्टमको शुभारम्भ विक्रम सम्वत 2082 असोज 8बाट विराटनगर भन्सार कार्यालयमा गरिएको। त्यसैगरी सबै भन्सार कार्यालयमा लागू विक्रम सम्वत 2082 पुस 18बाट। Africa Cup of Nation 2026। Africa Cup Nation 2026को उपाधि जित्ने राष्ट्र सेनेगल हो। सेनेगल जनवरी 18मा घरेलु टिम मोरक्कोलाई 1-0 गोल अन्तरले हराएर सो उपाधि जितेको हो। यो अफ्रिकाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हो। एआई प्रयोगमा नेपालको स्थान। पछिल्लो प्रतिवेदनअनुसार एआई प्रयोगमा नेपाल 147 देशमध्ये 76औं स्थानमा रहेको। नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गरेका। संयुक्त अरब इमिरेट्स UAE AI प्रयोग विश्वकै अग्रस्थानमा। राष्ट्रिय योग दिवस 2082 माघ 1 गते मनाइने। विक्रम सम्वत 2082को आदर्श वाक्य स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग रहेको छ। भूकम्प सुरक्षा दिवस। नेपालमा भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। विक्रम सम्वत 2082 28औंको नारा सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी। विक्रम सम्वत 1990 माघ 2 गतेका दिन 2:24 जाँदा गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइरहेको छ। FAFTF International Cooperation Review Group यसको मिटिङ हालै बैंकक, थाइल्यान्ड सन् 2026 जनवरी 6मा भएको हो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेल हुन्। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी रहेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा 2081 फागुन 9, 2025 फेब्रुअरी 21मा रहेको थियो भने यसअघि सन् 2011मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014मा बाहिरिएको थियो उक्त लिस्टबाट। राष्ट्रिय रेशम सम्मेलन विक्रम सम्वत 2082 पौष 26 काठमाडौँमा सम्पन्न भएको। रेशम खेतीका लागि तराई क्षेत्रमा 100 देखि 750 मिटर र पहाडमा 750 देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिने। प्रथम भक्का दिवस विक्रम सम्वत 2082 पुस 27 गते मनाइएको। स्थान मेचीनगर 7 झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोषिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पौष 29 गते भक्का दिवस मनाउँदै आएका छन्।
हाल चरा प्रजातिको सङ्ख्या 903औँ चरा रातोकण्ठे डुबुल्की रेड नेक्ड ग्रेब, वैज्ञानिक नाम पोडिसेप्स ग्राइसजिना। सुर्खेत बुलबुल ताल क्षेत्रमा सो चरा फेला विक्रम सम्वत 2082 असोज 29मा परेको। पुष्टि गर्ने संस्था नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका। सेभेन समिटको सफल आरोहण। विश्वका सातौं महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभनी आरोही हरि बुढामगर हुन्। बुढामगर विश्वका सातौं महाद्वीपका अग्ला हिमाल सेभेन समिट पूरा गर्ने पहिलो डबल एभनी दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थामा आरोही बनेका। अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18मा मनाइने। सन् 2025को नारा 25औँ श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन। राष्ट्रिय च्याउ दिवस। यो दिवस पौष 25 गते मनाइन्छ। विक्रम सम्वत 2082 पौष 11 गतेको मन्त्रिपरिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। मन्त्रालयका अनुसार हाल नेपालका 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरिएको र विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको र 35,000 किसान च्याउ खेतीमा आबद्ध रहेको जानकारी छ। नेपालको पहिलो माछा संरक्षण क्षेत्र सतीघाट कर्णाली नदी बर्दिया र कैलालीको सिमानामा पर्नेलाई नेपालको पहिलो माछा संरक्षण क्षेत्र विक्रम सम्वत 2082 पौष 25मा घोषणा गरिएको। घोषणा गर्ने राजापुर नगरपालिका बर्दिया र टिकापुर नगरपालिका कैलालीले। क्षेत्रफल 3.9 वर्ग किलोमिटर 390 हेक्टर। प्रयोजन रैथाने माछाको प्रजनन, अन्डा पार्ने र नर्सरी क्षेत्र।